गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? नैतिकता जागेर माननीय रामहरि खतिवडाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। हिजो संसदको रोस्ट्रममा उभिएर व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीज्यूले कुण्ठा पोखेर खोलेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाफ दिन चाहदिनँ, किनभने 38 लाखभन्दा बढी नागरिकले हस्ताक्षर मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छन्। सभामुख महोदय, कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ, सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो।
एउटा नैतिकताको आधारले राजीनामा दिएर सबै कुरो सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा विचारणीय कुरा छ।
रवि लामिछानेको स्वास्थ्य र सुरक्षाप्रति हामी गम्भीर छौँ। यो केवल रविको मुद्दा होइन सभामुख महोदय, यो लोकतन्त्रको न्याय प्रक्रियाप्रतिको विश्वासको मुद्दा हो।
राजीनामा दिएर कुनै कुरो समाधान हुने कुरो छैन। राज्य व्यवस्था र सुशासन समितिका सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। कुलिङ अफ पिरियड
सार्वजनिकहरू भइरहेका छन् सभामुख महोदय। तसर्थ सुशासनको भाषण दिनु अगाडि आफ्ना मन्त्रीहरूको काम, आचरण, सम्पत्ति जाँच गर्नु र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् र देशमा सुशासनको यथार्थमा के अवस्था छ बुझ्नुहोस् भन्न चाहन्छु। सभामुख महोदय, प्रतिपक्षहरू 2 महिनादेखि आन्दोलनमा छ, तर सरकार मौन छ। हिजो प्रधानमन्त्रीज्यूको भाषण सुनेर जनता दिग्भ्रमित भएका छन्। उहाँहरूले नै भन्नुभएको थियो केही दिन अघि, हामीले अदालतमा आफ्नै पार्टीका न्यायाधीश बनाउँछौँ र निर्णय वफादारीमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू पनि फेरि चर्चामा हुनुहुन्छ। नैतिकता जागेर माननीय रामहरि खतिवडाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन। मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ, सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो। यसबारे म सदनको र सरोकारवाला निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हिजो संसदको रोस्ट्रममा उभिएर व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीज्यूले कुण्ठा पोखेर खोलेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाफ दिन चाहदिनँ, किनभने 38 लाखभन्दा बढी नागरिकले हस्ताक्षर मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छन्। सभामुख महोदय, प्रधानमन्त्रीज्यू देशमा सुशासन छ भन्नुहुन्छ, तर मन्त्रीहरू निरन्तर भ्रष्टाचार र काण्डमा मुछिएका छन्। पुराना काण्डहरूको छिनोफानो नहुँदै नयाँ नयाँ लिचीबारी काण्ड, विधेयक छेडखानी काण्ड, फर्जी कार्यक्रम जस्ता विदेश भ्रमण काण्डहरू एकपछि अर्को सार्वजनिकहरू भइरहेका छन् सभामुख महोदय। तसर्थ सुशासनको भाषण दिनु अगाडि आफ्ना मन्त्रीहरूको काम, आचरण, सम्पत्ति जाँच गर्नु र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् र देशमा सुशासनको यथार्थमा के अवस्था छ बुझ्नुहोस् भन्न चाहन्छु। हामी सत्य र न्यायका लागि लडिरहेका छौँ। रवि लामिछानेको स्वास्थ्य र सुरक्षाप्रति हामी गम्भीर छौँ। यो केवल रविको मुद्दा होइन सभामुख महोदय, यो लोकतन्त्रको न्याय प्रक्रियाप्रतिको विश्वासको मुद्दा हो। सरकारले जनभावनाको सम्मान गरोस्, जनता नै जनार्दन हुन् भन्ने कुराको हेक्का राखोस्। हाम्रो आन्दोलन अनवरत जारी छ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, संसदको सम्मान बढेको अनुभूति भएको छ। राज्य व्यवस्था र सुशासन समितिका सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। कुलिङ अफ पिरियड यतिजनाको आँखा छलेर भएको कार्यलाई एउटा नैतिकताको आधारले राजीनामा दिएर सबै कुरो सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा विचारणीय कुरा छ। यो अहिले संसदीय समितिको छानबिन पछाडि जुन प्रकरणहरू जुन अगाडि आए, जुन निर्णयहरू अगाडि आए, त्यस्ता सम्मानज्यूहरूबाट हुने थुप्रै निर्णयहरूमा यदि त्यसमा त्यस्तै खालका नियतवश केही कुराको प्रलोभनमा गरिएका कुराहरू भएमा नैतिकताको आधारले निर्णय राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन? जो व्यक्तिले गल्ती गर्दछ, जसले नियतवश गल्ती गरेको छ, त्यसलाई त्यो सजायको भागी भएन भनेदेखि यो प्रक्रियामा सबैजना यहाँनिर जति पनि उपस्थित मान्यज्यूहरू हुनुहुन्छ, कुनै न कुनै कारणवश नैतिकताको आधारमा दिनुपर्ने, राजीनामा दिनुपर्ने अवस्थाहरू हुन्छन्। तैपनि यस सदनको गरिमा बढेको छ, छानबिन समिति भयो, प्रतिवेदन आयो, एउटा निराकरणको प्रक्रियाभित्र रहेको छ। अब जहाँसम्म श्रम मन्त्रालय अन्तर्गत रहेका म्यान पावरहरूको सन्दर्भ छ र त्यो जुन जालो फिजिएको छ, जसको कारण भिजिट भिसाको प्रकरणमा गृह मन्त्रालय समेत मुछियो र इमिग्रेसन मुछिएको अवस्था आयो। यो क्रममा त्यति मात्रै समस्या होइन सम्माननीय सभामुख महोदय, यो हाम्रो चासोको विषय जुन नेपालीहरू भिजिट भिसाको माध्यमबाट भएर पनि विदेशमा गएर केही काम पाइन्छ भनेर जुन प्रलोभन दिएर पठाइएकोमा जुन संलग्न भएका व्यक्तिहरू छन्, त्यसलाई दायरामा ल्याउनको लागि कुनै कुरो भएन। यहाँ प्रश्न उठ्यो गृह मन्त्रालय र गृहमन्त्रीको राजीनामासँग मात्रै सरोकार भएन। त्यसै कारण हामीले पटक पटक कुरा उठाइ के रहेछौँ भनेदेखि कमसेकम न्यायिक छानबिन समिति बनोस्, कुनै छानबिन समिति बनोस्, यस्ता अनियमित कुराहरू जुन भइरहेका छन् त्यो अगाडि आउँदाखेरि कहाँनिर त्रुटि छ, कहाँनिर गल्ती छ, त्यसलाई कसरी सच्याउनु पर्छ, यो सकारात्मक सोच प्रतिपक्षमा रहेका राप्रपा रास्वपाबाट घरिघरि आइरहेछ र हामी सदन बहिष्कार गर्ने प्रक्रियामा छौँ। सम्मान्य सभामुख महोदयमा म पुनः एउटा निवेदन के गर्न चाहन्छु, हामी सदनलाई अपमानित होइन, यसको सम्मान होस् भन्न चाहिरहेको अवस्थामा यसको निराकरणको लागि एउटा पहल होस् र यो सदाको लागि यस्ता क्रियाकलापहरू जसमा जो सुकै संलग्न होस् त्यो जब हामी समाधान गर्न सक्छौँ भन्ने सुशासन दिने कुरा भाषणमा मात्रै सीमित हुन्छ। एकजनाले राजीनामा दिएर कुनै कुरो समाधान हुने कुरो छैन। त्यसकारण मूल कडीलाई नियन्त्रण र त्यसलाई सजायको दायराभित्र ल्याइएन भनेदेखि सुशासन दिन सक्ने सन्दर्भ हुँदैन। त्यसै कारण हामी यो हाम्रो सदन बहिष्कारको निरन्तरता दिने हाम्रो कार्य जारी रहन्छ। धन्यवाद।
सभामुख महोदय, नुवाकोटको ऐतिहासिक र पुरानो त्रिशुली बजार विद्युत प्राधिकरणको जलविद्युत केन्द्रको नहरबाट खानेपानी निर्भर थियो। यो नहर हालैको बाढीले क्षतिग्रस्त हुँदा पानी आपूर्ति ठप्प भएको छ र बजारमा चरम पानीको समस्या छ। समाधान तत्कालै गर्नुपर्ने आवश्यकता छ। नहरको ड्यामबाट माथिल्लो भागबाट पाइप विस्तार गरेर पानी खानिदिने वा लिफ्ट वा बोरिङ मार्फत या विदुरी खानेपानी लाइनबाट त्रिशुली बजारलाई तत्काल पानी वितरण व्यवस्था गर्न जरुरी छ। मन्त्रीजी त देखिन, तैपनि सरकार यतातिर गम्भीर होस्। दोस्रो, नुवाकोटको ओखरपौवा लाइन फिट साइट फोहोर व्यवस्थापन समस्याले तीव्र दुर्गन्धित र वातावरण प्रदूषणबाट वायु र पानी प्रदूषित हुँदा स्थानीयमा श्वास प्रश्वास, क्यान्सर जस्ता गम्भीर प्रकृतिका स्वास्थ्य समस्या बढ्दै गएको छ। सरकारसँग पटक पटक सम्झौता र आश्वासन भए पनि कार्यान्वयन भएको छैन। स्थानीयले क्षतिपूर्ति र वैकल्पिक साइटको माग गर्दै विरोध गरिरहेका छन्। पुराना सम्झौताको पालना र तत्काल राहत व्यवस्थापनको निम्ति सरकार गम्भीर हुन जोरदार माग गर्दछु। र बढ्दो सहरीकरण र यसबाट सिर्जित राष्ट्रिय समस्याको दीर्घकालीन समाधानको लागि राष्ट्रिय फोहोर व्यवस्थापन प्राधिकरण गठन गर्नु अनिवार्य छ। अन्तर मन्त्रालय र पालिकाहरूको समन्वय, नीति निर्माण, कार्यान्वयन र स्रोत परिचालनको निम्ति प्राधिकरण अहिले राष्ट्रिय आवश्यकता भएको छ। सभामुख महोदय, दुप्चेश्वर गाउँपालिका दोरोदरी कल्लेरीमा पहिरोले 4 घर पूर्ण क्षतिग्रस्त भएर स्थानान्तरण गर्नुपर्ने अवस्था छ। नुवाकोटको तादी गापा 4 12 विषयमा माथिबाट ठुलो ढुङ्गा खस्ने जोखिमले बस्ती खतरामा छ। तादी गापा रालुका उर्लेनी खण्डमा जमिन भाँसिँदा तल्लो भेगका 52 बेसी मोटर बाटो र दोर्खु खोला पुलमा ठुलो क्षति पुग्ने खतरा छ। बेलकोट गढी 3 रुपिङ तल्लो मिजार टोलमा बस्ती नै स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ। सरकारले तत्काल जोखिम न्यूनीकरण, जोखिम मूल्याङ्कन, बस्ती स्थानान्तरण र सुरक्षित संरचना निर्माणमा ध्यान दिनु आवश्यकता छ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, म आज अलिकति आफ्नै क्षेत्रभित्रको केवल एउटा स्थानीय निकायको घटना होइन, लोकतन्त्रको मेरुदण्डमाथिको प्रहारहरूको विषयमा यो खतरनाक अथवा गलत प्रवृत्तिहरू बढेको विषयमा बोल्न चाहेको छु। सभामुख महोदय, असार 20 गते कुनै एक मेयर साहबले केही समय अगाडि सामाजिक सञ्जाल फेसबुकमा लेखेकै भरमा अथवा हिलामे सडक यस्तो विकास अथवा अस्पतालमा बिरामी चाहिँ मरणासन्न रूपमा छटपटेको अवस्था विषयमा बोल्दाखेरि तिनीहरूको दाना पानी सखाप पारिदिन्छु, बार्गेनिङ गरेर समाचार लेख्ने भन्ने कुराहरूको आरोपमा पत्रकार महासङ्घ लगायत सम्पूर्ण पत्रकार जगतहरूले लोकतन्त्रको पक्षमा उठाउने आवाजहरू हामी चाहिँ निरुत्साहित अथवा तल परेका छौँ, हामी हाम्रो लागि कोही छैन भने जस्ता कुराहरू त्यहाँ आइरहेछ सभामुख महोदय। त्यसकारण मैले मेरा क्षेत्रका मेयर साहबहरूलाई भन्न चाहेको छु कि जनताको आवाज उठाउँदा विपक्षी दलका अथवा विपक्षी विचार राखेका त्यस्तो दलको नेताहरूलाई लगेर थुन्ने र मेयरको विरुद्धमा बोल्नु हुँदैन, अध्यक्षको विरुद्धमा बोल्नु हुँदैन भन्ने कुराहरू कागज गराएर छोड्ने कुरा के यो लोकतन्त्र हो भन्न खोजेको हो। हामी जनप्रतिनिधिहरू जनताको सेवा गर्ने उत्तरदायित्व बोकेर अथवा जिम्मेदारी बोकेर चाहिँ जनप्रतिनिधि भएको कुराहरू किन हेक्का चाहिँ नराखेको अवस्थाहरू छ। यो बिर्सेको अवस्थाहरू कसरी एउटा निर्वाचित व्यक्तिहरूले जनताको अवमूल्यन, जनताको आवश्यकता र जनताको विकासलाई चाहिँ अवमूल्यन गर्दै यसलाई उपहास गर्दै धाक धम्की र राजनीतिक के अरे बहस कुराकानी गराएर यसलाई चाहिँ सभा मिटिङ बैठकमा धम्काउने कुराहरू गर्नुपर्दा एउटा नसुहाउने कुरा म यो सम्बन्धित निकायहरूलाई, सम्बन्धित पालिकाका निकायहरूलाई चाहिँ ध्यान सभामुख मार्फतबाट ध्यान आकर्षण गराउन चाहन्छु। गम्भीर ध्यान आकर्षण होस् भन्ने नेपाल सरकार लगायत सम्बन्धित निकायको ध्यान जाओस् भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद।
मैले दुईटा विषय चाहिँ उठाउन खोजिरहेको छु। एउटा कोशी प्रदेशमा थारू समुदायको सन्दर्भमा, एउटा चाहिँ बाटोको सवालमा। सबभन्दा पहिले म थारू जातिको सवालमा उठाउन चाहन्छु। अस्ति कोशी प्रदेश या एक नम्बर प्रदेशको भाषासँग सम्बन्धित चाहिँ कामकाजको भाषासँग विधेयक ल्यायो, त्यसमध्येमा थारू समुदायको चाहिँ छुटेको छ। यो देशमा थारू समुदायहरू जो चौथो जातिको रूपमा पर्छ मेचीदेखि महाकालीसम्म। कोशी प्रदेशको कुरा गर्ने भने त अझ मोरङ, सुनसरी, उदयपुर, झापा थारू भाषाको अत्याधिक रूपमा बोलिने भाषा हो। उनीहरूको घाँस बाँस कपाससँग जोडिएका तराईमा रहेका चाहिँ तपाईँलाई थाहा छ सभामुख महोदय, उहाँहरूसँगको जल जङ्गल जमिन एउटा अन्तर सम्बन्ध छ। ती सम्बन्ध त हिजो खोसियो खोसियो, त्यसमध्येमा पनि आज भाषा र संस्कृति खोसिराखेको छ। तसर्थ यो विषयमा त्यहाँका थारू समुदाय सशक्त रूपमा आफ्ना आवाज कोशी प्रदेशलाई चाहिँ उठाइराखेको छ र आन्दोलनको घोषणा गरिरहेको छ र तपाईँ मार्फत त्यहाँको कोशी प्रदेशलाई ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै ग्रामथान गाउँपालिकाको नेता चोकदेखि पूर्वको केरोनसम्मको बाटो ठुलो नहर मोरङ सुनसरी अन्तर्गत पर्छ सभामुख महोदय। त्यस्तै पश्चिममा खनारसम्म आज त्यहाँ बाटो हिँड्ने स्थिति छैन सभामुख महोदय। प्रत्येक वर्ष तपाईँलाई चाहिँ वैकल्पिक सहायक राजमार्गमा पर्थ्यो त्यो बाटो, योपल्ट काटिदिएको छ। तसर्थ यो अहिले हिँड्ने स्थिति पनि छैन। त्यहाँको जनताले यति शास्ति परिरहेका छ सभामुख महोदय, राज्यले सुनवाई गरिरहेको छ। तसर्थ तपाईँ मार्फत त्यो बाटो हिँड्ने स्थिति लाइफलाइन हो, त्यहाँका जनताहरूको त्यो लाइफलाइन बाटो भएको कारणले अस्ति भर्खर हामीले चाहिँ हुलाकी सडकको बारेमा गऱ्यौँ, एउटा चाहिँ 15 दिनसम्मको चाहिँ एउटा अल्टिमेट दिएको छ, त्यसको निम्ति धन्यवादै छ सरकारलाई। तर अझै पनि त्यहाँको जनताले विश्वास गरेको छैन। मैले उठाएका विषयवस्तु रुलिङ होस् भनेर पटक पटक उठाइरहेको छु सामान्य सभामुख। धन्यवाद।